नमस्कार दर्शकवृन्द, मैले पहिले पनि यो इन्डियन कोइन्सको बारेमा तपाईहरुलाई मैले जानकारी दिइसकेको छु। फेरि पनि तपाईहरुलाई त्यसको बारेमा केही जानकारी दिन गइरहेको छु। सर्वप्रथम यो कोइन्सको बारेमा कति पैसा पाउने हो, कति दिने हो भन्ने सबै साथीहरूको जिज्ञासा भएकोले गर्दाखेरि चाहिँ आज म त्यो पैसाहरूको बारेमा कति दिनुपर्ने, कति दाम हुन्छ, कस्तो कोइन्स चाहिन्छ, त्यसको बारेमा म केही जानकारी दिन गइरहेको छु। अब सर्वप्रथम यो 25 पैसा कोइन्सको बारेमा म जानकारी दिनेछु। यो 1993मा बनेको 25 पैसा, यो चाहिँ हैदराबादमा बनेको कोइन्स हो। त्यो 25 पैसाको पछाडि चाहिँ यो गैँडा छाप छ। गैँडा छाप भएको 25 पैसाको माथि चाहिँ 1993 लेखेको हुन्छ। त्यो 1993 को डेटको मुनि ठ्याक्कै सिम्बल नम्बर, सिम्बल हुन्छ। त्यो सिम्बल चाहिँ स्टार सिम्बल भएको हुनुपर्छ। त्यसको दाम चाहिँ म तपाईहरुलाई 2 देखि 3 हजारसम्म उपलब्ध गराउन सक्छु। र अर्को कुरो छ 1980मा बनेको चारानी पैसा। 1980मा बनेको चारानी पैसा यो डायमन्ड सिम्बल हुन्छ। यो चाहिँ मुम्बईमा बनेको हुन्छ। मुम्बईमा बनेको त्यो डायमन्ड सिम्बलमा बनेको हुन्छ। यसलाई चाहिँ यसको पनि सेम त्यति नै दाम दिन सकिन्छ, 2 देखि 3 हजारसम्म नै। यसको जो बनावट र त्यसको कन्डिसन हुन्छ, कन्डिसन अनुसारै हुन्छ। अब कोइन्स मात्र भएर भएन, त्यो घिसेको, पिसेको, यो सिम्बल नम्बर मेटिएको त्यस्तो कोइन्स छ भने त्यसको खासै भेल्यु रहँदैन। र त्यसै गरी अर्को 1982मा बनेको चारानी पैसा, यो चाहिँ हैदराबादमा बनेको हुन्छ। यो हैदराबादमा बनेको चारानी पैसा, यसको सिम्बल नम्बर स्टार रहेको हुन्छ र यसलाई पनि राम्रो कन्डिसन छ भने यसलाई म 5000सम्म तपाईहरुलाई उपलब्ध गराउन सक्नेछु। र त्यसपछि 50 पैसा कोइन्सको बारेमा आउँछु। सर्वप्रथम 50 पैसा यो 1957मा बनेको, यो पनि मुम्बईमा बनेको, मुम्बईमा बनेको जो सिम्बल चाहिँ डायमन्ड आकारको हुन्छ। त्यो सिम्बल चाहिँ डेटको ठ्याक्कै मुनि त्यहाँनिर सिम्बल हुन्छ र यसलाई पनि यसको कन्डिसन अनुसार यसलाई पनि 5000 रुपियाँ दिन सक्छु म। तपाईहरुले फेरि कसले दिन्छ, कहाँ पाउने, के भन्ने होइन, तपाईहरुकोमा छ भने मसँग सम्पर्क गर्नुहोला, म तपाईहरुलाई पैसा उपलब्ध गराउनेछु। पैसा दिनुहोस् र म पनि पैसा तपाईहरुलाई साथमै दिएर लिनेछु। तर यो पैसो चाहिँ उपलब्ध भएको हुनुपर्छ। यो 1957मा बनेको 50 पैसा भएर मात्र भएन, यो मिन्ट मार्क पनि मिलेको हुनुपर्यो। जस्तो डायमन्ड लेखेकै हुनुपर्छ सनको मुनि, सनको मुनि ठ्याक्कै सिम्बल नम्बर डायमन्ड भएको हुनुपर्यो। यसै गरी 1959मा बनेको सेम, यो पनि मुम्बईमै बनेको पैसा हो। यो यसको पनि सिम्बल नम्बर, सिम्बल हुन्छ, सिम्बल छ डायमन्ड, यो पनि मुम्बईमै बनेकोले यसको पनि सेम डायमन्डै हुन्छ। यसलाई पनि 5000 म पैसा दिन सक्छु। तपाईहरुकोमा यदि छ, घरमा छ भने तपाईहरुले खोजेर मलाई फोनमा सम्पर्क गर्नुहोला, म तपाईहरुलाई पैसा उपलब्ध गर्न सक्नेछु। र अर्को रहेको छ 1988मा बनेको 50 पैसा कोइन। यो चाहिँ नोइडामा बनेको हो। यसको चाहिँ सिम्बल नम्बर, सिम्बल हुन्छ थोप्ला जस्तो, दशमलव जस्तो टिक्क परेको हुन्छ र यसलाई चाहिँ नोइडामा बनेको भनिन्छ। यसलाई चाहिँ 1000 रुपियाँसम्म दिन सकिन्छ। र अर्को रहेको छ 50 पैसामै 1986मा बनेको 50 पैसा, यो पनि मुम्बईमै बनेको हो। यो मुम्बईमा बनेको 50 पैसाको सिम्बल नम्बर, सिम्बल त्यही हुन्छ, डायमन्डै हुन्छ। र यसो गरी तपाईहरुको 50 पैसाको खास खास यति नै हो, 50 पैसामा अलिकति भ्यालु रहेको भनेको। र अर्को 1 रुपियाँमा म जानकारी दिनेछु तपाईहरुलाई। 1 रुपियाँमा 1982मा बनेको पैसो, यो नोइडामा बनेको हो 1982मा।
यसको पनि सेम 8 आनी 4 आनीमा भएको जस्तै सिमल नोइडाको दशमलव जस्तो थोप्ला हुन्छ। यो 1982मा बनेको 1 रुपियाँ कोइन्सलाई म 5000 रुपियाँसम्म दिन सक्छु। यसै गरी अर्को रहेको छ 1983मा बनेको 1 रुपियाँ कोइन्स। यो चाहिँ हैदराबादमा बनेको कोइन्स हो। यसलाई पनि यसको जो बनावट, यसको कन्डिसन हेरेर यसलाई पनि 3देखि 5000सम्म दिन सक्छु। तर यसको कन्डिसन हेर्नुपर्छ, यसको मिन्टमार्क हेर्नुपर्छ र तपाईँले 1983को 1 रुपियाँ भनेर एच लेखेको हुन्छ, त्यो भनेर सम्झेर नआत्तिनु होला। पहिले बुझ्नुहोस् कुरो, उसको पछाडि मलाई फोन गर्नुहोस्। यसै गरी अर्को रहेको छ 1970मा बनेको, 1970मा बनेको 1 रुपियाँ, यो एउटै मेडमा बनेको छ। त्यसले गर्दा यसलाई कोही अर्को मेडको सिमलहरू हेर्नु जरुर छैन र यसलाई 1देखि 2000सम्म दिन सकिन्छ। अर्को रहेको छ 1 रुपियाँ कोइनमै 1985मा बनेको एच मिनेट, एच मेन्ट भन्नु मतलब हैदराबाद मेन्ट, एच मेन्ट नभएर हैदराबाद मेन्ट। यसको पनि सिम्बल स्टारै रहेको हुन्छ। यसलाई पनि सेम 3देखि 5000सम्म दिन सकिन्छ यसको कन्डिसन हेरेर। अर्को रहेको छ 1991मा बनेको 1 रुपियाँ कोइन। यो पनि नोइडामै बनेको हो। त्यसले गर्दा यसको पनि जो सिम्बल चिन्ह हुन्छ त्यो चाहिँ ठ्याक्कै 1 रुपियाँको 1991 लेखेकै मुनि टक्क चिन्ह हुन्छ। त्यो तपाईँहरूले फोटो खिचेर, मोबाइलबाट फोटो खिचेर जुम गरेर हेर्दा देखिन्छ, यतिकै हेर्दा देख्नु गाह्रो हुन्छ। र यसलाई पनि 3देखि 5000सम्म नै दिन सकिन्छ। यसै गरी अर्को रहेको छ 2 रुपियाँ कोइन्स। 2 रुपियाँ कोइन्समा 1996मा बनेको सुभाष चन्द्र बोसको फोटो भएको यो कोइन्स 1996मा बनेको हुन्छ र यसलाई 1देखि 1500सम्म दिन सकिन्छ। अर्को रहेको छ 1992मा बनेको नोइडा मेन्ट, यो चिदम्बरम दास भनेर चाहिँ फोटोसहित, मान्छेको फोटोसहित बनेको हुन्छ। सरी, यो होइन, यो नोइडा मेन्टको हो। यसलाई पनि 500देखि 1000सम्म दिन सकिन्छ। अर्को रहेको छ 2021 हैदराबादमा बनेको, यो 2021मा बनेको 2 रुपियाँ कोइन्स, एकम कोइन्स भन्छ। आजादी का अमृत महोत्सव भनेर लेखेको हुन्छ, AKAM, छोटकरीमा AKAM, त्यसको चाहिँ आजादी का अमृत महोत्सव भनेर लेखेको हुन्छ। यसलाई पनि 2देखि 3000सम्म दिन सकिन्छ। र अर्को रहेको छ 2 रुपियाँको कोइन्समा 1998, यो चाहिँ हैदराबादमा बनेको चिदम्बरम दास भन्ने कोइन्स। यसमा मान्छेको फोटो छ। 1998 लेखेको डेटको मुनि स्टार मिन्ट मार्क भएको हुनु पर्यो या सिम्बल भएको हुनु पर्यो। यसलाई पनि 3देखि 5000सम्म दिन सक्नेछ। अर्को रहेको छ 5 रुपियाँ कोइन। 5 रुपियाँ कोइनमा 2007को क्रस कोइन, 2007को क्रस कोइनमा 1देखि 1500 रुपियाँसम्म दिन सकिनेछ। र 2004को कलकत्ता मेड लेखेको, कलकत्तामा बनेको, तपाईँको त्यो 2004को मुनि चाहिँ केही पनि लेखेको हुँदैन, चिन्ह छैन भने त्यो चाहिँ कलकत्तामा बनेको हो। त्यसलाई 500देखि 1000 रुपियाँसम्म। र 2004मै बनेको एच मेन्ट हैदराबादमा बनेको स्टार मिन्ट मार्क भएको या स्टार सिम्बल भएको छ भने यो 1000देखि 1500सम्म दिन सकिन्छ। यसै गरी अर्को रहेको छ ब्रिटिस इन्डियामा बनेको कोइन्सको बारेमा।
ब्रिटिस इन्डियामा जति पनि कोइन्सहरू बनिएको छ, भारतीय पैसाहरू इन्डियामा ब्रिटिस सरकार, ब्रिटिसले राज्य गरेको समयमा बनेको यो कोइन्सहरू हो। 1957मा बनेको 1 क्वार्टर आना, त्यतिखेरको जो सिस्टम थियो, चलन थियो आनामा चलन हुँदाखेरि चाहिँ यो 1 क्वार्टर आना भन्ने पैसा चाहिँ 1957मा बनेको हो। यसलाई चाहिँ 800देखि 1000सम्म दिन सकिनेछ। यसै गरी अर्को रहेको छ 1898मा बनेको 1 क्वार्टर आना इन्डिया, यसलाई 500देखि 1000 रुपियाँसम्म दिन सकिनेछ। यसै गरी यो 1 क्वार्टर आनामा 1878, 1879, 1880 को राम्रो कन्डिसनको भेट्यो भने यसलाई पनि 1000देखि 1500 रुपियाँसम्म दिन सकिनेछ। अर्को रहेको छ 1916 जर्ज भाइ किङको पालामा जो छापिएको पैसा छ, यसलाई पनि 1500देखि 2000सम्म दिन सकिनेछ। र यसै गरी धेरै पैसा छन्। यो भिडियो लामो भएको छ, त्यसले गर्दा यो आज म यहीँसम्म नै यो पैसाको बारेमा तपाईहरुलाई जानकारी दिनेछु र अर्को भिडियोमा तपाईहरुलाई म फेरि अरू अरू पैसाको बारेमा जानकारी दिनेछु। र तपाईहरुसँग यदि घरमा यो पैसाहरू छ भने त्यत्तिकै रहनुभन्दा तपाईहरुले राम्रो कन्डिसनको छ भने योभन्दा पनि उचित मूल्य पाउन सक्नुहुनेछ। तर सर्वप्रथम यो पैसो छ भने मलाई फोन गर्नुहोला र भेटघाट गर्नु आउनेछु। नेपालको जुनैसुकै ठाउँबाट पनि फोन गर्नुहोस्, म आउन सक्नेछु। त्योभन्दा पहिले कुरो तपाईकोमा कोइन्स छ भने मेरो वाट्सएप नम्बरमा फोटो पठाइदिनुहोस्, म डिक्लेयर गर्छु। त्यहाँदेखि म तपाईहरुकोमा फेरि त्यो सम्बन्धी सल्लाह गर्नेछु। र यदि तपाईहरुकोमा यो कोइन्सहरू छ भने मसँग सम्पर्क गर्नुलाई 9843031066, फेरि पनि म दोहोऱ्याएर भन्छु, 9843031066, यस नम्बरमा तपाईहरुले सम्पर्क गर्नु सक्नुहुनेछ। र छिटो छिटो खोल्नुहोस्, छिटो हतार, यहाँनिर एक्जिबिसनको समय आइसकेको छ। भयो भने म छिटो छिटो तपाईहरुसँग कलेक्ट गर्नेछु र तपाईहरुलाई यो सानो पैसाको धेरै मूल्यहरू उपलब्ध गराउन सक्नेछु। धन्यवाद।